अनि अहिले चाहिँ म माथि पुगेर आएँ। अब चाहिँ प्रपर हिँड्नलाई रेडी तयारी, ब्याकप्याकहरू यहाँ रेडी भइसकेको छ। अनि यहाँ तेल हाल्ने हो। अहिले चाहिँ बज्यो 7 बजेर 8 मिनटका। यहाँबाट चाहिँ तेल हालेर अब चाहिँ म प्रपर रेडी भइसकेँ। रेडी भएर हिँड्न लागेको। अनि अब बिचमा कति कति खिच्न सकिन्छ भन्ने कुरो थाहा छैन, रेकर्ड गर्दै जानेछु कति सकिन्छ। अब थर्पुसम्म, यहाँदेखि थर्पुसम्म चाहिँ टोटल्ली 29 किलोमिटर चाहिँ अफ रोड छ। त्यो अफ रोडमा चाहिँ कति खिच्न सक्छु, खिचे जति जति खिच्न सक्छु त्यति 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 देखाउँछु तपाईँहरूलाई होइन। अनि बाटो चाहिँ अब यही हो, यही जाने अगाडिको पुरै अफ रोड छ, कच्ची छ, हिलो छ। ए भिडियो सुरु भयो होला भनेर त्यत्तिकै छोडेको, तर भिडियो चाहिँ टाइम ल्याप्समा गएर बसेछ, टाइम ल्याप्समा खिचिएछ। अनि भिडियो खिच्नुको सट्टामा चाहिँ टाइम ल्याप्स खिचिएछ क्या, स्लो मोसन भिडियो खिचिएछ, टाइम ल्याप्समा गएर स्लो मोसन खिचिएछ। अनि अगाडि गरेको रेकर्ड चाहिँ अब आएन होला होइन, के भयो अब त्यो चाहिँ पछि हेरेपछि मात्रै थाहा हुन्छ। अब अनि बाटोहरू यस्तै छ अब यहाँनिर। यो चाहिँ अस्ति म यो मर्निङ वाक हिँडेको बाटोहरू हो। अब मर्निङ वाकको सिरिजहरू दुईवटा मात्रै आयो, किन आएन भनेर धेरैजनाले भन्नुभयो होला। तर बाध्यता चाहिँ के छ भने समस्या चाहिँ अब अलिकति व्यस्तै हुन्छु म अरू कामले गर्दाखेरि, त्यही भएर भ्लगमा चाहिँ अलिकति अस्ति नै भने मैले दोस्रो प्राथमिकता हुनेछ मेरो भनेर भने हजुरहरूलाई भ्लग चाहिँ म कन्टिन्युटी त दिने हो, तर अलिकति पातलो हुन्छ होला जस्तो लागेको थियो, त्यस्तै नै भइदियो होइन। अनि यो चाहिँ बागतलासम्म चाहिँ अस्ति नै मैले भ्लग बनाएको थिएँ, बागतलासम्मको मर्निङ वाक भ्लग 1 भनेर भ्लग 2 भनेर दुइटा मैले हालेको थिएँ। पुरै ठुके त हौ खुट्टा ढुङ्गामा त कस्तो। अनि तल बजार छिर्ने बेलामा यहीँ हिलो छ यस्तो होइन। विकास कहिले हुने हो? मर्निङ है बाबा, नमस्कार। अनि अब चाहिँ बागथला क्रस गर्यो, यो तेल्लोकको प्रवेशद्वार भएको ठाउँ हो बागथला। अनि अर्को कुरो, सिर्जङ्गा पर्यटन महोत्सव 2082 चाहिँ आगामी वैशाख भनेको अब यही वैशाख 82 साल वैशाख 13 देखि 15 गतेसम्म सिर्जङ्गा 8 नयाँ झोडेनीमा हुँदैछ, नयाँ झोडीमा लाग्दैछ। अब यसमा चाहिँ सम्पूर्णलाई चाहिँ निमन्त्रणा छ। पानी हिलो बाइक त डुब्यो त हौ, बाफ्रे। अब यो 29 किलोमिटर कति खिच्न सक्छु होइन, कन्डिसन कस्तो हुन्छ। अब धेरै ठाउँ चाहिँ बाटो यस्तो ग्राभल गरेको छ। अब हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा जस्तो छ त्यस्तै लेख्नु होला, भिडियो कस्तो आइरहेछ होइन त्यो पनि भन्नुहोला। अब भिडियोहरू चाहिँ म रेगुलर ल्याउने नै छु भ्याएसम्म होइन, तर अब भ्याउन चाहिँ गाह्रो छ। अनि वैशाख 1 गते कता घुम्ने प्लान गर्दै हुनुहुन्छ हजुरहरू त्यो पनि भनिदिनु होला। अनि मसँग एक्सटर्नल माइक छैन, कस्तो सुनिरहेछ आवाज होइन। अब बिचमा त अलिक धेरै साउन्ड आउँछ र सुनिँदैन, कच्चीमा चाहिँ सुनिएको छ कि भन्ने लागिरहेछ। अब यो चाहिँ भरे गएर हेरेपछि मात्रै थाहा हुन्छ। फेरि अघि जस्तै फेरि भिडियो खिचेँ भनेर सुरु गरेँ, भरे त टाइम ल्याप्समा भिडियो ल्याप्समा गएर बसेछ, खिचिएछ। अब त्यो कहिलेकाहीँ त्यस्तै हुन्छ अब होइन। अनि बिचको चाहिँ सुट गर्न सकिएन बिचको अलिकति, तर अब खासै त्यतिखेर केही बोलेको थिएन। बाटो बाटो बाटो, ल ल ल ल, आमा, ल ल ल ल ल ल ल ल ल, 150मा अलिक गाह्रै हुन्छ। अफरोड गाडी जस्तो हुँदैन, बाइक जस्तो हुँदैन। 150 चाहिँ अब अलिक धेरै ठोक्किन्छ नि त। ओह, आज टोटल्ली हजुरहरूलाई म मोटो भ्लगै मात्रै चाहिँ देखाउँदिनँ, किनभने बिचबिचमा हाम्रा के के हुन्छन् त, कहाँ कहाँ बसिन्छ, के के गरिन्छ भन्ने पनि भर्सक रेकर्ड गर्न कोसिस गर्छु। किनभने आज मलाई दिउँसोभरिको टाइम छ मसँग। मैले मेरो भोलिको काम हो, इलाममा भोलिको काम हो, त्यही भएर आज दिउँसोभरि मैले चाहिँ टाइम छ। अनि साथीको पनि कस्तो हुन्छ अब हुन लागेको छ, बर्खा सुरु हुन लाग्यो। बर्खा सुरु हुन लागेपछि यता चिन्ता हुन्छ, बाटोको हिँड्ने चिन्ता हुन्छ, कनेक्सन यता तेल्लोकदेखिको कनेक्सनहरू टुट्छन् होइन। अब यहाँका छुट्टै बेग्लै परिस्थितिहरू छन्, बेग्लै अवस्थाहरू छन् होइन। त्यसलाई अब यहाँको स्थानीयहरूले त बुझ्नुहुन्छ होइन, थाहा छ, तर अब बाहिरबाट आउनेलाई थाहा हुँदैन होइन सबै कुरा। अब पहाडी भेगमा अब धेरै कुराको अब दुःखै छ भनौँ न पहाडमा भनेको। हिलो अब सुरु हुन्छ, असली हिलो चाहिँ अब सुरु हुन्छ, असली हिलो चाहिँ अब सुरु हुन्छ है त। गाइज गाइज भन्दैन, गाइज भनेको त देवी हो सज्जन हो भन्छु म, गाइज भन्दैन क्या। अब हिलो सुरु हुन्छ है त। ल हिलो सुरु भयो, हिलो सुरु भयो। कहाँसम्म छ यो त हिलो मलाई पनि थाहा छैन। बाइक भएको छ भनेर यस्तो तनाव हुन्छ, यस्तो तनाव हुन्छ होइन। सडन्ली अचानक ब्रेक लाउन पनि सकिँदैन हिलोमा, किनभने उफ्रेर जान्छ। नलाउँ भने पनि गाह्रो छ होइन। अनि हेर बाटाहरू यस्तो छन् है, हेरिदिनुहोस् है हाम्रो बाटाहरू यस्तो छन्। अब त्यो घरमा पुगेपछि, त्यो देखिने ट्रकको छेउको घरमा पुगेपछि चाहिँ म एक सेकेन्डलाई चाहिँ कल गर्छु सरलाई। लीला सर भन्ने हुनुहुन्छ, अहिले भरे भ्लगमा पनि देख्न सक्नुहुन्छ। उहाँसँग भेट भयो भने म रेकर्ड गर्ने नै छु। फोन गरौँ है त्यो एकचोटि।
अनि यहाँ रोकेर चाहिँ मैले फोन गरेँ लीला सरलाई। लीला सर अलिकति अगाडि हुनुहुन्छ अरे, अनि बिस्तारो पर्खेर पर्खिँदै पर्खिँदै जानु भनेर भने उहाँले नै फोन गर्नुभएको रहेछ, उहाँलाई थाहा भएन बाइकमा। अनि टाउकै पो दुख्यो त हौ, कस्तो यो बाटोले त अलिक सन्चो पनि छैन हिजोदेखि भनेको टाउको दुखिरहेछ। राइड गर्नु चाहिँ तर बबाल मन लागिरहेछ, किनभने धेरै पछि म राइडमा निस्किँदैछु। अब राइड गर्नु चाहिँ बबाल, सानैदेखि मलाई राइड चाहिँ मनपर्ने हो कि, अनि राइड ड्राइभिङ मनपर्ने हो। ड्राइभिङ चाहिँ अब ड्राइभिङको भ्लगहरू चाहिँ ल्याउन सकेको छैन, कृपया मलाई त्यो पनि ल्याउने छु। अब ड्राइभिङ त्यसको लागि चाहिँ ड्राइभिङ सिक्नुपर्ने हुन्छ, मैले ड्राइभिङ सिकेको छैन। ड्राइभिङ सिकेपछि चाहिँ तपाईँहरूलाई ड्राइभिङको भ्लग ल्याउने छु, ड्राइभिङ सिकेको भ्लग ल्याउने छु भन्दै। अलिक भ्लग हेरेर बोर त लागेको छैन नि, बोर लागेको छ भने कमेन्ट गरिहाल्नु होला है। अर्को भ्लगमा चाहिँ म खतरा खतरा जोक्सहरू सुनाउने छु नि त। अनि भ्लग चाहिँ मेरो प्रायः सबै अन्तिमसम्म हेरिदिनु होला कृपया गरेर, किनभने धेरैजना नयाँ नयाँ साथीहरू आउनुहुन्छ मेरो च्यानल भिजिट गर्नुहुन्छ, तर झन्डै लडेँ म न्युट्रल लागेर। अनि के छ समस्या भने उहाँहरू चाहिँ पुरा हेरिदिनुहुन्न। अब सायद मैले पुरा हेर्न सक्ने खालको कन्टेन्ट पनि नल्याएर हो कि होइन, म बोरिङ कन्टेन्ट भएर हो कि होइन, त्यस्तो पनि हुनसक्छ। आगामी दिनमा म ओ सो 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 ओ ल स्टार्टै भन्नु के हो यस्तो, कहाँ फस्यो, ल ल ल ल ल, ए हैरान, ए हिलो, ए धुलो, हिलोले त ट्याङ्गै अब त जुत्ता त पुरै भरिसक्यो, अब हिलो अझै सकिँदैन, कहाँसम्म छ हिलो थाहा छैन मलाई नै, किनभने म धेरै पछि हिँड्दैछु, पानी परेपछि हिँडेको छुइनँ। अब कहाँसम्म छ त्यहीसम्म त हेर्ने त हो नि होइन। फेरि पानी चाहिँ सबै लगेको रहेछ होइन, अलिअलि मात्रै छोडेर पानी चाहिँ कतै काबेलीदेखि उँभो लागेपछि दालगाउँ आउँछ, दालगाउँको म सुट गर्दिनँ होला सायद, अब कस्तो आयो अहिलेसम्मकै थाहा छैन। अनि काबेलीको ड्याम, त्यो काबेली आइपुग्यो भर्खर। काबेलीको ड्याम चाहिँ यस्तो देखिन्छ होइन, यता काबेली खोलाको जोक बनाएको छ। ल अहिले चाहिँ हामी काबेली, म काबेली आइपुगेको छु। अब अलिकति माथि बढिसक्यो, अलिकति माथि बढेर चाहिँ अब पिच बाटो भेट्न आँट्यो कालोपत्रे। अनि त्यही भएर मैले अघि अब अलि ढिलो हुँदो रहेछ क्या सुट गर्दै हिँड्दाखेरि, रेकर्ड गर्दै हिँड्दाखेरि अब अड्याङ गुडुङ कुदाउन अलिक नपाइने, अब फोन झर्छ कि भन्ने छ नि त, माया पनि लाग्छ फोनको। अनि त्यो भएर बिचमा मैले रेकर्ड गरिनँ।
अब अलिकति छ यो माथि पिच निस्किन। यो चाहिँ अहिले तालगाउँदेखि माथिको ढाडगाउँको बाटो हो यो। अब ढाडगाउँको बाटो चाहिँ माथि पिचमा निस्किन्छ। त्यो चाहिँ गणेश चोकभन्दा यता थर्पुभन्दा उता बिचको बाटोमा निस्किन्छ यो चाहिँ। अनि साथीहरूसँग कन्ट्याक्ट भएको थियो, साथीसँग लीला सरसँग। लीला सर चाहिँ अगाडि हुनुहुन्छ अरे, अगाडि अब कतै भेटिन्छ, अनि भेटेर यसो गफ गफ चिया सिया चिया सिया खाइन्छ, अनि फेरि अगाडि बढिन्छ होला त है। अनि त्यहाँसम्म आज अलि बाइक कुदाउन मलाई कस्तो अल्छी लागिरहेछ, सधैँ जस्तो छैन, त्यही भएर बिस्तारो गइरहेको छु। अनि आजको मौसम चाहिँ एकदम राम्रो छ। अब भरे चाहिँ कस्तो हुने हो, भरे चाहिँ अब लिम्बू पाकेको रहेछ त, भरे कस्तो हुने हो। अहिलेसम्म चाहिँ एकदम राम्रो छ। अनि पारीको गाउँ, पहिले हामीले भारी बोक्दा हिँडेको गाउँ देखिँदो रहेछ। अनि त्यो ढाडगाउँको बाटो चाहिँ पहिले हामी हिँडेर पनि धेरैचोटि पार गरेको बाटो हो। यो बाटो नखनिकन यो बाटोहरू यस्तो थिएन, अब अहिले पुरानै जमानाको पऱ्यो है क्या। अनि त्यति पुरानो पनि होइन। अनि यो बाटोहरू चाहिँ हामी हिँडेरै क्रस गर्थ्यौँ। अनि म हिँडेर एकचोटि जिल्ला सदरमुकामसम्म पनि पुगेछु यही बाटो, गाडी बन्द भएर। अनि अहिले चाहिँ यसरी अब मोटरसाइकलमा हिँड्न पाइन्छ। अब जम्मा कति मिनटको हुन्छ, अब त्यसलाई काट्दा ओर्दा अब थाहा छैन। अनि अब कच्ची कुदेपछि बाइक पनि एकचोटि देखाउनु पर्ने छ। अब कच्ची कुदेपछि बाइक त्यही हो, खरानी हुन्छ। अब चाहिँ निस्किन आँटो मासतिर, कालोपत्रे बाटो निस्किन आँटो। तल त घ्या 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 गरेर टाउको दुखेको फ्रेस हुन्छ कि भनेको फ्रेस भएन, कारण चाहिँ के हो पत्ता लागेन। ल अब चाहिँ पिच आइपुग्यो, पिच आइपुग्यो। के आएको छ कि छैन हेर्नुपर्छ। साथीहरू त अगाडि नै गएछन् त्यहाँबाट पनि। अब आइयो गणेश चोक आइपुग्छ योभन्दा अगाडि, गणेश चोकभन्दा यतापट्टि। अहो कस्तो दामी छ। अब प्याच कस्तो आउँछ क्यामेरामा चाहिँ कस्तो कैद हुन्छ होइन थाहा छैन, तर बबाल राम्रो छ, बबाल राम्रो छ। ऊ त्योदेखि आएकोमा बिचमा छुट्टै आनन्द हुन्छ बाइक कुदाउनु, छुट्टै आनन्द हुन्छ। जय विश्वकर्मा बाबा की जय, जय जय दिन, जय शुभ दिन, सबैको जय होस्, जय होस्, सबैको जय होस्। बिस्तारो जाने, बिस्तारो, एकदम बिस्तारो जाने। अहिले चाहिँ अब टक्कसँग हामी गणेश चोक निस्किसक्यौँ होइन, अनि यहाँ सरहरूसँग पनि भेट भयो। अब चाहिँ यहाँदेखि हामी यता जान्छौँ झापातिर। गणेश चोक यस्तो छ। आजको यात्रा रमाइलो होला जस्तो छ होइन,